यति बेला देश पीडामा छ र देशैभरिका नागरिकहरू रसुवादेखि लिएर जति पनि हराइरहेका परिवारप्रति चिन्तित छन्, कराइरहेका छन्, रोइरहेका छन्। त्यसै बिचमा श्रम संस्कृति पार्टीले आफ्ना टास्क फोर्स चाहिँ रसुवातर्फ पठाएको छ, जसलाई पार्टीका महासचिव आरएन राईले नेतृत्व गरेर उहाँ जानुभएको छ। उहाँ माननीय पनि हुनुहुन्छ। त्यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेश इन्चार्ज महेन्द्र पुन्जी हामीसँग हुनुहुन्छ। उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले आफ्नो गाउँका पनि करिब 20 जना मानिसहरू त्यहाँ हराइरहेको भन्ने चाहिँ जानकारी गराउनु भएपछि हामी अन्तर्वार्ता रेकर्ड गर्दैछौँ।
हजुर हजुर, सम्पूर्ण मित्रहरूलाई नमस्कार छ।
महेन्द्रजी नमस्कार, स्वागत छ।
सम्पूर्ण यो देश अहिलेको यो विषम परिस्थिति क्षति ठुलो बेहोरिरहेछ। यो विषम परिस्थितिमा म तपाईँहरूसँग जोडिएको छु।
खास तपाईँलाई मैले हाम्रो फ्रेममा स्वागत गर्दै गर्दाखेरि आज त्यति लामो कुरा गर्ने मोडमा पनि छैन म पनि।
धन्यवाद। हो हजुर, हो
देश रोइरहेको छ होइन, ती अबोध बालकहरू, आमा बुवाहरू, वृद्ध मानिसहरू जो थिए बाढीले एकै निमेषमा एक सेकेन्डमा चाहिँ सखाप पारिदिएको छ। अरबौँको धनज्यानको क्षति भएको छ, अतुलनीय क्षति भएको छ।
हजुर,
त्यसै बिचमा तपाईँले अफ क्यामेरा मलाई के भन्नुभयो भने तपाईँको गाउँकै पनि केही त्यहाँ काम गरिरहेका, जीविकोपार्जन गरिरहेका युवाहरूको चाहिँ देहावसान भयो भन्ने हो, बेपत्ता हुनुभयो भन्नेसम्मको कुरा गर्नुभयो।
हो हो।
खास यो के हो तपाईँ बताइदिनुहोस् त आज हाम्रा दर्शकहरूलाई।
सम्पूर्ण मित्रहरूलाई फेरि पनि शिर झुकाई नमन गर्न चाहन्छु र हाम्रो सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा रसुवामा जुन खालको प्राकृतिक प्रकोप भयो, अरबौँको धनजनको नोक्सान भएको छ, यो यकिन गर्न न राज्यसँग तथ्याङ्क छ न अहिले यकिन गरिएको छैन। तथापि म आफै डडेलधुरा जिल्लाको गत गएको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन लडिराखेको डडेलधुरा जिल्लाबाट त्यहाँका नागरिकहरू हताहत बेपत्ता भएका परिस्थितिहरू हाम्रा घर परिवारहरूसँग जोडिएको छ। हामी रात दिन सुतेका छैनौँ। त्यो हाम्रो डडेलधुरा जिल्लाका विभिन्न पालिकाहरू, 7 पालिका मध्येका केही पालिका जस्तै हिक्मत पाल गन्यामधुरा गाउँपालिकाका, त्यस्तै गरी सुरत महता गन्याम गाउँपालिका, गन्यामधुरा गाउँपालिका, प्रशान्त एयर नवदुर्गा गाउँपालिका, मदनराज भट्ट भागेश्वर गाउँपालिका र उमेश बुढा आलिताल गाउँपालिका, जुन मेरो आफ्नै गाउँपालिका हो, उमेश बुढा आलिताल गाउँपालिका र लक्ष्मण रामजाली आलितालै गाउँपालिकाको, गौरव रामजाली आलिताल गाउँपालिकाको, गोविन्द रामजाली आलिताल गाउँपालिकाको, सबै सुरेन्द्र बुढा मगर आलिताल गाउँपालिकाको, दिनेश रामजाली आलिताल गाउँपालिकाको, दिनेश घरती मगर आलिताल गाउँपालिकाको, राजेश घरती मगर आलिताल गाउँपालिकाको, किरण घरती मगर आलिताल गाउँपालिकाको, चन्द्र जर्गा मगर आलिताल गाउँपालिकाको, मेरो आफ्नै पालिकाको, आफ्नै ओडाको, फेरि एउटै ओडाको आफ्नै छिमेकीहरू र शेरबहादुर साहु अमरगढी नगरपालिका लगायत 16-17 जनाहरू साथीहरू अझै यसमा त्यो खोजी कार्यक्रमहरू जारी छ। यो दुःखद परिस्थितिमा म एकदमै भावविह्वल छु। मेरो आफ्नै ओडाको आफ्नै इष्टमित्रहरू आज यसरी रसुवाको चाहिँ प्राकृतिक प्रकोपमा परेर बेपत्ता भएका छन्। यसको लागि हाम्रै पार्टीका महासचिव आरएन राईज्यू लगायतका टिमहरू चाहिँ स्टेप बाई स्टेप गइराख्नु भएको छ। हामीले आर्थिकदेखि लिएर सूचनाहरू दिएर उहाँहरूलाई हामीले यी खोजी तलासको लागि चाहिँ उहाँहरूलाई हामीले चाहिँ यहाँबाट भनेका छौँ र त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छ।
उहाँहरू चाहिँ के गर्न त्यहाँ हाइड्रोमा काम गर्न जानुभएको थियो कि के थियो, कि व्यवसाय केही गरेर बस्नु भएको थियो कि?
त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ अब विभिन्न अब हाइड्रो पावरहरू छन्। त्यो हाइड्रो पावर मध्येको लघु के हाइड्रो पावरमा चाहिँ काम गर्ने क्रममा चाहिँ उहाँहरूको त्यो बेपत्ता भएको भन्ने छ। माथिबाट आउँदाखेरि चाहिँ अब त्यहीँका स्थानीय प्लस त्यहीँ काम गरेर आउने अरू बचेकाहरूले चाहिँ के भनेका छन् भने पछाडिबाट 81 खोला आउने, त्यो खोला आगो नदेखिने, त्यो खोलाको ठ्याक्कै ड्याम बाँधेको, त्यो ड्याम बाँधेको थियो, त्यो ड्यामले छेकिने भयो, त्योभन्दा मुनिपट्टि वाल लाउने लगायतका विभिन्न चाहिँ हाइड्रो पावरको काम गरिराख्नु भएको थियो होइन। त्यो हाइड्रो पावरको नाम नखुलाउँ अहिले फेरि। अब त्यो काम गर्ने क्रममा 81 आएको भन्ने छ। जो खाना पकाउने हो, जो साइडमा 1 किलोमिटर माथि बस्ने हो, त्यो चाहिँ बाँचेको छ फेरि। अनि उसको सूचना अनुसार चाहिँ अब तल काम गर्दाखेरि 81 नदीले प्रभावित पारेर चाहिँ कतै अब खोलाले बगायो कि भन्ने, अब एक्ज्याक्टली अहिले नै बेपत्ता अब उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ अहिले। हामीले अहिले उहाँहरूलाई खोजी नीति गरिरहेका छौँ। थुप्रो आफ्नै आइलताल गाउँपालिकाका यति धेरै गौरव, गोविन्द, सुन्दर, दिपेश होइन, राजेश, किरण, चन्द्र, शेर्वा लगायतका यी सबै साथीहरू मेरो आफ्नै हुन्, चिनेकै मित्रहरू हुन्, जसले हामीलाई विभिन्न पक्षबाट सहयोग गर्नुहुन्थ्यो, इष्टमित्रहरू हुन्।
ए हजुर।
आज उहाँहरूलाई हामीले यो रसुवाको चाहिँ दुर्घटनामा गुमाउनु अथवा बेपत्ता भएको भन्ने खबर सुन्दा हामीलाई बडो दुःख लागेको छ, हामी भावविह्वल छौँ र उहाँहरूलाई त्यस्तो नहोस्, हात जोड्छौँ। त्यो एउटा खालको मैले कामना गरेको छु ईश्वरसँग, त्यो सुखद समाचार सुन्न पाइयोस् भन्ने अपेक्षा गरेको छु।
यतिखेर तपाईँ जसरी ती त्यस्तै तपाईँका गाउँपालिकाका हराएका मानिसहरू मात्रै होइन, देशैभरिबाट वा विदेशबाट पनि क्या, इन्डियाका केही ठाउँबाट पनि मानिसहरू सायद आएर काम गरेका थिए।
हो, हजुर, हो, पर्यटनहरू, हजुर, हो, छन्, धेरै छन्, हो,
केही कोरियन पर्यटकहरू पनि त्यहाँ बेपत्ता छन् भन्ने सुनिएको छ, केही विदेशी पर्यटक पनि बेपत्ता छन् भन्ने हामीले सुनेका छौँ होइन, खबरहरू यत्रतत्र छन्।
हजुर,
यो विषय, यो घटना जसरी पानी नपरिकन आएको हिम पहिरो क्या, हिमताल फुटेको भनेर भनिराखिएको छ, यसले चीनलाई पनि निकै ठुलो धक्का दिएको छ, चाइना पक्षको होइन, निकै नै ठुलो क्षति भएको भन्ने कुरा पनि हामीले सुनेका छौँ।
हजुर, हो, टिमुरीमा, हजुर,
चीनका उपप्रधानमन्त्री पनि रसुवा वा त्यो जहाँनिर घटना घट्यो त्यहाँनिर आइपुगेको भन्ने सम्मका खबर हामीले सुनेका छौँ होइन।
हजुर, हो,
भन्नेहरूले के पनि भन्यो भने उनीहरू त अड्कल गर्न, आरोप लाउन नेपालीहरू खप्पिस छन्, आफूले गर्ने केही होइन, माखो मार्ने होइन, तर माखो नमारे पनि आरोप लाउन, शङ्का गर्न, प्रतिप्रश्न गर्न चाहिँ खप्पिस छन्।
हजुर, हजुर, हो,
मानिसहरूले के भनिरहेका छन् भने एक किसिमकाले चाहिँ यो चीनले बनाएको वाटर बम थियो, त्यो वाटर बम विस्फोट हुँदाखेरिको यो स्थिति हो सम्म भने क्या विरोध गर्नेहरूले, आरोप लाउनेहरूले त, किनभने नेपालीहरू गफ गर्न धेरै खप्पिस छन् भनेर मैले अघि नै भने।
हजुर।
त्यसै नै भन्यो, तपाईँलाई के लाग्छ, के त्यो आरोपमा के सत्यता देख्नुहुन्छ तपाईँ?
अब कान कागले लग्यो भनेर कान छाम्ने हो, कागको पुच्छर लाग्ने होइन। तर प्राय हामीले चाहिँ अब जहाँसम्म त्यसलाई अब कुन दृष्टिकोणबाट कसले कसरी विश्लेषण गर्यो भन्दा पनि अब चाहिँ भन्नेहरूले जस्तो जे जसरी भने पनि त्यो तलाउ त्यहाँ 3वटा तलाउ छ भन्ने छ। त्यो तलाउमध्ये अझ एउटा तलाउ मात्रै फुटेको, त्यो पनि अझ 6-7 मिटर अझ बाँकी छ अरे पानी। थोरै फुट्दा चाहिँ अहिले यत्रो क्षति भएको छ होइन। अब त्यो कसरी फुट्यो, किन फुट्यो, त्यही बेलामा फुट्यो अथवा चाहिँ कसरी चाहिँ अहिलेको यो परिस्थितिमा जनधनको करोडौँको नोक्सान भयो, कसरी बन्यो भन्ने विषयवस्तु अब त्यो अनुसन्धान हुने पक्ष पाटो छुट्टै छ। तर जस नेपाल एकदमै दुई ढुङ्गा बिचको तरुल भनेको जस्तो यता भारतले चिमट्ने, उता चाइनाले विभिन्न जाति वर्ग क्षेत्र भूगोल हरेक क्षेत्रबाट चाहिँ नेपाली जहाँ पनि मर्ने, जहाँ पनि अप्ठ्यारोमै पर्ने त्यो परिस्थिति चाइनाबाट पनि अहिले यो देखियो कि भन्ने कता कता आरोप लगाइएको छ। तर पनि यद्यपि तर प्रकृतिले अब जसरी प्रकोप निम्त्यो, अब यसमा अर्कालाई दोषारोपण गर्नुभन्दा पनि अहिले त हामी प्रतिपक्ष या सत्तापक्ष भन्ने भन्दा पनि अहिले त आफ्नो मानवताले जसले जहाँबाट सकिन्छ त्यहाँबाट चाहिँ उद्धारमा लाग्ने र त्योभन्दा पछि चाहिँ जब त्यो उद्धारको अब जति कामहरू सकेपछि चाहिँ पछि छानबिन गरेर त्यो विषयवस्तुहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेकै छु। अब दुईवटा अझ तलाउ बाँकी छ अरे क्या फुट्न, अझै दुईवटा तलाउ फुट्नेवालै छ।
अझै पनि फुट्नेवालै छ।
फुट्ने भन्दा त त्यो एकदमै फुट्ने डेन्जर अवस्थामा छ अरे क्या है।
रेड लाइट अलर्ट नै गरेको छ होइन त?
हो, एकदम अलाउट, रेड लाइट अलाउट गरेको छ। र यो अहिलेको भदौ 10 गते जसरी अहिले यो प्राकृतिक प्रकोप विपत्ति आइलाग्यो, योभन्दा अगाडि पनि यो जुन चेतना जुन राज्यले जनतालाई पुर्याउनु पर्थ्यो त्यो अपनत्व राज्यले एकदमै जिम्मेवारीपूर्वक ल्याइदिएको थियो भने यति जनधनको नोक्सान हुन्थेन।
ए त्यो तपाईँले त्यो बुझ्नुहुन्छ है?
हो, 100% हो नि। त्यो सूचना आइसकेको थियो, तर त्यो सूचना आइसकेको थियो, त्यो आइसकेको थियो, तर त्यसलाई त्यति धेरै सिरियसली हेरेन मान्छेले।
एक महिना अगाडिदेखि नै सूचना जारी गरिएको भन्ने बुझियो होइन?
अब त्यो हुन त अब विपद व्यवस्थापन त्यो सबै क्षेत्रहरूमा त्यो सूचना हालेको मैले देखेँ, तर त्यसलाई सक्रिय रूपमा मान्छेले सिरियसली लिएन क्या।
सिरियसली लिएनन् भनौँ न। हिजो एउटा सामाजिक सञ्जालमा एउटा भिडियो मैले हेरिरहेको थिएँ, कुनै त्यहाँको स्थानीय एकजना कुनै महिलाले त्यो भिडियो पोस्ट गर्नुभएको थियो।
हो, हजुर,
उहाँले के भन्दै हुनुहुन्थ्यो भने माथिबाट हामीलाई फोन गर्यो, खबर आइसक्यो, बाढी आउँदैछ, तपाईँहरू होसियार हुनुहोस् है भनेर भनिसक्यो र यहाँनिर मान्छेहरू चाहिँ खोलामा नुहाइरहेको भिडियो देखाएर हेर्नुहोस् त उहाँहरूलाई चाहिँ माथिबाट बाढी आउँदैछ, तपाईँहरू निस्किनुहोस् भन्दाखेरि हामीलाई नटेरी बसिरहेका छन् भनेर चाहिँ भनिरहनु भएको भिडियो पनि सार्वजनिक छ क्या।
हो, हो,
मानिस हुन त नेपालीहरू जबसम्म त सुँगुरलाई घोचेर चाहिँ कोखामा नघोचेसम्म चेतै भन्दैन अरे क्या।
हो हो
त्यस्तै नै अब नडुबेसम्म, नजलेसम्म, नभत्केसम्म नेपालीहरूले टेर्दा पनि टेर्दैनन् होइन।
हो हो, सिरियस लिएन होइन। अब हाम्रो बाजेहरूले भन्थे कि खोला एकचोटि हिटेको ठाउँमा चाहिँ 12 वर्षपछि पनि फर्किन्छ अरे भन्ने बुढापाकाको उखान टुकान छ। प्रकृति हो, फर्किन सक्छ, तर त्यो चिजहरू जस्तै केही न केही रणनीति छ कि भन्ने शङ्का चाहिँ मान्छेहरूमा आरोप प्रत्यारोप छ नि त। चाइनाले चाहिँ खोल्नु होइन, अनि त्यही माथि अब सुदन गुरुङ पनि
चाइनाले खोलेको पनि होइन होला, किनभने चाइनाले खोल्या भएदेखि त्यो उसको आफ्नै मान्छेहरू पनि त जुन प्रकारको नाकामा उसको नाका त व्यवस्थित नाका हो नि त।
हो हो हो
हाम्रोतिर पो हाम्रा नेताहरू निकम्मा भए, नाकारा भए, तिनीहरूले अहिलेसम्म यो 30औँ वर्षको अवधिमा पनि ल गणतन्त्र आएपछि त कम्तीमा पनि विभिन्न कालखण्डमा विभिन्न सरकारहरू पनि तिनीहरूले त्यहाँको नाकालाई होइन आफ्नो शक्तिशाली नाका भने, तर त्यो हाम्रो नाका त फेरि त्यही झुप्री नै हो, उनी उतापट्टि त फेरि एकदमै खतरा हो नि त, त्यही नै बगाइदिएको छ क्या।
हो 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 हो, त्यही भएको हुनाले गर्यो भन्नु पनि छैन, त्यो अनुसन्धानको विषयवस्तु होला।
अब चाइनिजहरू नै बगेका छन् होइन, त्यो भएर चाइनाले खोलेको भन्न त नमिल्ला।
तर त्यो अवेरनेस दिँदा त्यत्रो चाहिँ नि भनौँ भनिराख्दा, सूचना दिइराख्दा चाहिँ अब त्यो हामी अब सच्चिनुपर्छ। त्यसले गर्दाखेरि अहिले ठुलो जनधनको नोक्सान भएको छ, अझै दुईवटा ताल अझै फुट्न बाँकी छ भनिएको छ होइन। त्यो देखि पनि रहेको छ नि त, सामाजिक सञ्जाल सबको हात हातमा छ, एउटा तालको आधी मात्रै बगेको छ भन्ने छ। बडो यो दुःखको घटनाहरू फेरि पनि त्यही विपत्ति आइलाग्ला नलाग्ला भन्न चाहिँ सकिन्न, त्यही भएर हामी सचेत रहनुपर्छ।
यतिखेर हामीले हाम्रा प्रधानमन्त्री वा हाम्रा सरकारको भूमिका चाहिँ कस्तो खोजी गर्ने त? तपाईँ एज अ नेता होइन, एज अ सुदूरपश्चिमलाई म नेतृत्व दिन्छु भनेर आइरहेको एउटा दलको श्रम संस्कृति पार्टीको चाहिँ तपाईँ देशको 5औँ ठुलो शक्तिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
अब हजुर
सुदूरपश्चिमलाई चाहिँ मैले अहिलेसम्मकाले शेरबहादुर देउवाले पनि बनाउन सकेनन्, अब म बनाउँछु भनेर तपाईँ लागि पर्नु भएको छ होइन त?
हजुर हो।
के छ त यो सरकारले के गर्नु पर्थ्यो, के गर्नुपर्छ, तपाईँहरूको साथ कस्तो रहन्छ?
अब हामी कस्तो छौँ भने हामी एक्सन ओरिएन्टेड भएर हामी जानुपर्छ। हेर्नुहोस्, यो बेलामा कसले के भन्छ त्यो कुरो भन्दा पनि अहिले प्रधानमन्त्री बालेन र सुदन गुरुङ हाम्रो गृहमन्त्री चाहिँ अहिले रसुवाको त्यो हरेक क्षेत्रमा पुग्नुपर्ने हो। उहाँहरू यहीँ हुनुहुन्छ, पुग्नु भएको छैन है।
पुग्नु भएको छैन र
उहाँहरूले भन्न त टास्क पठायौँ, यो उद्धारको लागि हेलिकप्टर यहाँ छ, त्यो यहाँ छ, त्यो यहाँ छ, यहाँ छ भन्नुभएको छ। तर वास्तविक यदि जनताको न्याय, जनताको चाहिँ दुःख मलमपट्टि लाउने हो भने यतिखेर प्रधानमन्त्री हाम्रो बालेन शाहजी चाहिँ नुवाकोट के अरे धादिङ, नुवाकोट लगायतका त्रिशुली पुगिसक्नु भएको छैन होइन, त्यो होइन, उहाँ पुग्नु भएको छैन।
रसुवामा पुगिसक्नुभयो स्थल मार्गबाट भन्ने जानकारी पाएको छौँ। त्यो
तर जति पनि अहिले भनिराखेका होला नि, तर जति पनि अहिले अब हार गुहार छ खोलाबाट, जति पनि हामीले भिडियोहरू हेरिरहेका छौँ, उहाँहरूले चाहिँ भनेअनुसार चाहिँ उहाँ पुग्नु भएको छैन।
गृहमन्त्री सुदन गुरुङ चाहिँ बिहार त्यो के अरे वीरगन्जका ती नाकाहरूमा होइन रक्सौलतिर उहाँ घुमिहिँड्नु भएको भिडियोहरू हामीले देख्यौँ, यसो भिडियो बनाउँदै हिँडेको पनि देख्यौँ।
हजुर,
तर यहाँ उहाँको भूमिका के हुनुपर्थ्यो आज तपाईँ एउटा नेताको हैसियतबाट?
अब उहाँले चाहिँ अहिले त इमिडिएटली यो त्यो भन्ने भन्दा पनि अब जति पनि पीडामा छन्, जति पनि चाहिँ नि भनौँ त्यहाँ अहिले जोखिम मोलिरहेका छन्, कोही रुखको टुप्पामा छन्, कोही केराको घाँसमा छन्, कोही कहाँ कहाँ अट्केर बसिरहेका छन्, उहाँहरूलाई चाहिँ नि एकदम इमिडिएटली रेस्क्यु हामीले गर्नु छ। उहाँहरूलाई हामीले एकदमै छिटोभन्दा छिटो उहाँहरूलाई प्राथमिक उपचार दिएर सम्बन्धित उपचारको ठाउँमा पुर्याएर उहाँहरूलाई चाहिँ उपचार गर्नुपर्ने पहिलो प्राथमिकता छ क्या। त्यसपछि अब घाँस बाँस कपासका अब छैन नि त, घर गाई गोठदेखि लिएर सर्वसारा चाहिँ ब्याङ्कदेखि लिएर स्कुलदेखि लिएर घर सबै चाहिँ नि फार्महरू बगाएको छ। अब खाना बस्न त्यसपछि सेकेन्ड कुराहरू हो क्या होइन। त्यसपछि थर्ड भनेको प्रोसेस, अब त्यहाँ न्यायालयहरू अब धेरै ठाउँ भत्किएका छन् होइन, धेरै चिजहरू त्यहाँ सम्हाल्न बाँकी छ, बनाउन बाँकी छ, अब जोड्न बाँकी छ।
धेरैवटा विद्युत उत्पादन गरिने ती हाइड्रो पावरहरू पनि भत्काएको भन्ने छ।
हो
हजुर भन्नुहोस् न तपाईँ।
हो, लामटाङ जलविद्युत आयोजना लगायतका धेरै त्यहाँका विद्युतका आयोजनाहरू बन्दै थिए, बनाउँदै थिए, ती बनाउने कर्मी पनि बिते होइन, त्यहाँका संरचनाहरू पनि भत्के।
गृहमन्त्रीको भूमिका के हुनुपर्छ त अहिले? मेरो प्रश्न यहाँ हो क्या।
अब मेन त गृहमन्त्रीले एक्सन ओरिएन्टेड भएर फिल्डमा इमिडिएटली सुरक्षाकर्मी होइन, त्यहाँका प्राथमिक उपचारका कुराहरू होइन, घाँस बाँस कपास के चाहिँ इमिडिएटली दिन सकिन्छ त्यो खालको पोलिसी होइन राज्य षड्यन्त्रसँग दिन सक्ने, जनताको त्यो अपनत्व दिलाउन सक्ने, त्यो छुन के अरे त्यो महसुस गर्ने गरी जनताले चाहिँ न्याय पाएको त्यो अपनत्व दिलाउन सक्ने हिसाबमा त्यसरी एक्सन ओरिएन्टेड भएर अहिले राज्य अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु म।
के राज्यले त्यसरी गरिरहेको छैन र सेना त खटिरहेको छ, रेस्क्यु टिम हेलिकप्टरहरू स्ट्यान्ड बाई छन् भन्ने सुनेका छौँ होइन? 30वटा हेलिकप्टर स्ट्यान्ड बाई छन्, 8वटा हेलिकप्टर घुमिरहेछन् भन्ने सुनिएको छ।
अब यस्तो छ, अब नै अब यस्तो छ, मैले गर्नु भएको छैन भन्न खोज्या होइन, तर गर्नुपर्ने ठाउँ धेरै छ क्या, पर्याप्त त्यो अनुसारको हामीसँग स्रोत नहोला, जो जसले जहाँ जसरी सकिन्छ त्यसरी नै अहिले सहयोग गर्न हामीले जानुपर्छ भन्ने हो।
ए चीन र भारतको भूमिका यतिखेर तपाईँले कसरी खोजी गर्नुहुन्छ सरकारसँग हातेमालो गर्नको निम्ति, वा सरकारले चाहिँ चीन र भारतसँग के प्रस्ताव गर्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
अब धेरै कुराहरू छन्। पहिलो नम्बरमा त हामीले भारतसँग हामीले आउने जाने जसरी चाइनाको जसरी सिलबन्द गरेको छ, भिसा सिस्टम छ, पासपोर्ट सिस्टम छ, यसरी हामीले चाहिँ भारतसँग पनि हामीले पासपोर्ट सिस्टम बनाउनुपर्छ।
होइन, त्यो फरक विषय भन्यो। अहिले यो भूकम्प जुन जुन खालको बाढी पीडित भयो नि, त्यसलाई राहत सरसहयोग त चाहियो होला नि त। तपाईँले भनेको चाहिँ त्यो कूटनीतिक विषय भन्यो, भूराजनीति भयो।
त्यो होइन, कूटनीतिक विषय भयो।
तर यतिखेर त नेपाल त तहस नहस छ। यतिखेर हेर्नुहोस्, पुलहरू बगाइएका छन्, धेरै महत्त्व बोकेका पुलहरू जस्तै धादिङ र गोर्खा जोड्ने धादिङ जोड्ने पुल भगाएको छ होइन?
हो, धेरै छन्। अब हामीले चाहिँ अहिले भारत र चाइनासँग अरू अहिले राजनीतिक विषयमा बहस गर्नु अथवा चर्चा दोषारोपण गर्नुभन्दा पनि उनीहरूले हात जोडेर हामीले सहयोग गर्नु पर्यो, अपिल गर्नु पर्यो, हामीलाई अहिले राहत दिनु पर्यो होइन। अब हामीले जनतासँग मागेको क्युआरबाट अथवा चाहिँ आर्थिक स्रोत सङ्कलनले नपुग्न सक्छ, अर्बौँको जनधनको नोक्सान भएको छ। यसरी हामीलाई वैदेशिक रूपबाट पनि हामीलाई भारत, चाइना लगायतका विभिन्न देशहरूले आर्थिक, भौतिक हरेक क्षेत्रबाट चाहिँ सहयोग गरिदियो भने चाहिँ सबैभन्दा उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ।
यतिखेर तपाईँको पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङजीले आह्वान गर्नुभएको छ, जिल्लै प्रत्येक जिल्लाबाट वा देशैभरिबाट चाहिँ टास्क फोर्स बनाएर चाहिँ त्यहाँनिर राहत वा उद्धारमा खट्नु भनेर निर्देशन नै जारी गर्नुभएको छ होइन?
हो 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 हजुर।
त्यो सम्भव छ?
अब एभाइलेबल जहाँ जहाँ जति जसरी सकिन्छ जुन क्षेत्रमा जहाँ छन्, जस्तै अहिले हाम्रो सुदूरपश्चिमबाट लगभग हामी 10-15 जनाको टिम आउँदैछ होइन। अब जस्तै यहाँ अब नुवाकोटको टिम नुवाकोटमै छ, धादिङको टिम धादिङमै छ, गोर्खाको टिम गोर्खामा छ होइन, त्यहाँ रसुवाको टिम रसुवामा छ। हामी जहाँ जहाँ नजिक छौँ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा त्यो एउटा युनिटी बनाएर त्यो एउटा टास्क फोर्सको रूपमा चाहिँ हामीले परिचालित गरेर त्यहाँ हामीले चाहिँ उद्धार गर्न सकिन्छ भन्ने हो। अब सबै पूर्वको झापाको टिम बनाएर त्यहाँ उद्धार गर्नको लागि सम्भव भएसम्म आउने होस्, दुःखमा सबैले चाहिँ हातेमालो गर्ने हो, यो पीडालाई सबैले चाहिँ नि आत्मानुभूति गरेर अगाडि बढ्ने हो, यो त्यो भन्नु छैन अहिले।
तपाईँको प्रदेशमा पनि त यस्ता विपत्तिहरू त निकै नै आउँछन् होइन?
हजुर, हो
नेपाली भूभागै त्यस्तो छ कि यो ग्लेसियर चाहिँ कसरी बन्यो भने यो प्लेटहरू सर्दै आएपछि इन्डियन जुन प्लेट चाहिँ त मुनिको प्लेट चाहिँ सर्दै आएपछि जति प्लेट ठोकिँदै गयो त्यति माथि चुचुरो हुँदै जाने, यो नेपाली भूमि चाहिँ त्यसरी बनेको छ होइन?
हो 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 हो, रियल त्यही हो, वैज्ञानिक
डाँडै डाँडा पहाडै पहाड, इयरली चाहिँ सगरमाथाको उचाइ बढ्दै गएको, 1 इन्च 1.5 इन्च सेन्टी बढेको भनेर भनिन्छ होइन? त्यो चाहिँ त्यो जति प्लेट सर्छ त्यति बन्दै जाने हो। त्यही भएर नेपाली भूमि नेपाली जमिन चाहिँ थिलथिल छ र अन्य देशमा भएका यस्ता डाँडाहरूमा यति थिलथिल थिलथिल छैन, किनभने त्यहाँ पहिरो गएको त्यति देखिँदैन क्या।
हो। हो
तर नेपाल र भारत चाहिँ अलिक बढी नै त्यो देखिन्छ होइन, किनभने सेम प्लेट छ नि त यहाँ, इन्डियन प्लेट नै भएको हुनाले।
हजुर, हो हो
तपाईँको क्षेत्र दार्चुलादेखि लिएर दुम्लिङदेखि लिएर यतातिर झर्ने हो भने सबै त्यस्तै त्यस्तै नै छ।
हो, माथिबाट अछाम, बझाङ, बाजुरा, दार्चुला हुँदै तल दुईटा जिल्ला कैलाली, कञ्चनपुर चाहिँ तराई पुग्यो।
त्यस्तै नै छ होइन? के छ त्यहाँको तयारीहरू केही छन् त्यहाँ? तपाईँले यो विषयमा यदि आपतकालीन अवस्थामा भइपरि आउने कुनै पनि परिस्थितिको लागि सामना गर्नलाई त्यहाँका नागरिकहरू वा तपाईँको पार्टी, तपाईँले नेतृत्व गरिरहेको टिमहरूको के तयारी छ?
अब यस्तो छ, अहिले हामीले आपद विपद होइन जुन जोखिम मोल राखेका क्षेत्रहरूमा जहाँ जसले जसरी सकिन्छ हामीले त्यो व्यक्तिगत या राजनीतिक दलबाट सहयोग गर्ने कुरा त्यो आफ्नो रह्यो। तर हामी जसरी सुदूरपश्चिम अहिले जसरी बागमती प्रदेशमा भएको घटना छ, हामी एकबद्धता जनाउन चाहन्छौँ, हामी उहाँबाट पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ। अहिलेको यो दुःखद घडीमा जसरी रसुवाको जसरी चाहिँ भनौँ प्राकृतिक प्रकोप भयो, यसमा हामी चाहिँ एकबद्धता जनाउँछौँ र यो त्यो दल त्यो दल यो दल यो त्यो भन्ने भन्दा पनि हामी त्यसरी चाहिँ सहयोग गर्न चाहन्छौँ। र हाम्रो सुदूरपश्चिममा पनि त्यो खालको युनिटी बनाउनु पर्ने र त्यो पूर्वका केही भनौँ न पालिका, नगर, वडा, प्रदेशमा त्यो एउटा खालको टास्क त छँदैछ, त्यो हुन्छ नै जहाँ पनि, सक्रिय कति छन् भन्ने कुरा मात्रै हो। तर हामीले पनि त्यो हिसाबमा अब जानुपर्छ है, यो चाहिँ अनिवार्य रहेछ, अब चाहिँ सिक्नुपर्छ। अब चाहिँ यो दुर्घटनाले चाहिँ ठुलो चाहिँ भनौँ ज्ञान पनि दिएको छ, ठुलो जनधनको नोक्सान पनि गरेको छ।
यतिखेर फेरि अर्को क्युआरको चर्चा छ क्या। तपाईँहरू र तपाईँका अन्य वा रासोपा, अन्य भनौँ रासोपा र माटो र घन्टीको चाहिँ फेरि क्युआरको वार सुरु भयो क्या यतिखेर। यो तपाईँलाई नसोधौँ कि भन्दै थियो, तर सोध्नै पर्छ होला। क्युआरका बारेमा चर्चा परिचर्चा सुन्न थाल्यो क्या।
अब
धरानका हर्क साम्पाङसँगै हारेका गोमा वा सरिन ख्याङबा र जितेन बान्तवाको बिचमा चाहिँ त्यो वार चलिरहेछ क्या। तपाईँको केन्द्रीय सहकोषाध्यक्ष र सरिन ख्याङबाको बिचमा चाहिँ उनीहरूले एकअर्काको स्क्रिनसट गर्दै क्युआरका बारेमा उनीहरू बाजिरहेका छन्। अब दुईजनालाई नै आरोप के छ भने क्युआरबाटै स्थापित हुन् भनेर, त्यो सरिनजी पनि क्युआरबाटै चन्दा मागेरै स्थापित भएका भन्ने अर्को लर्को निकै ठुलो छ। जितेन बान्तवालाई पनि त्यसरी नै आरोप लगाइराखेको छ, यो क्युआरबाटै बनेको हो यस कारणले भन्ने खालकासम्म आरोप लगाइन्छ। यी दुईजनाको वारलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
म त हाम्रो श्रम संस्कृतिको त्यो एजेन्डामै पर्दैन क्या त्यो है।
भनेको के क्युआर?
अब नै जसरी अहिले अब यो वार चलिरहेछ नि, अब उहाँहरूको त्यो व्यक्तिगत विषयवस्तु होला भने त्यो छुट्टै भयो, तर एकअर्कालाई अहिले दोष प्रत्यारोप लाउनुभन्दा पनि यो दुःखद घडीमा हामीले कसरी हुन्छ, क्युआरबाट होस् या प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, हामीले सहयोग गर्नेतर्फ हो। तर अब जितेन बान्तवा सर ले अब उहाँले गरेको कामले देखाउने, उहाँले उहाँलाई काम गरेको देखाउँदाखेरि त खिसीटिउरी मात्रै भयो। हाम्रो सिद्धान्तमा त त्यो छैन, गाली गरेर त देश बन्दैन होइन र। त्यो भएको हुनाले हामीले त्यो अनुसरण गरेर अगाडि बढ्नुपर्ने मैले देखेको छु। अब त्यो विषयमा अहिले चर्चा गर्नुपर्ने म आवश्यक देख्दिनँ।
क्युआर त फाले नि त, र हामी नेपाल भन्ने संस्थाले पनि फाल्यो, जो चाहिँ गृहमन्त्रीकै संस्था हो होइन, प्रधानमन्त्रीले नै पनि फाल्नुभयो क्युआर होइन। प्रधानमन्त्री राहत कोष भनेर चाहिँ जुन क्युआर फाल्नुभयो, तपाईँहरूकै पार्टीका पनि विभिन्न जिल्लाले त्यसरी नै अर्थ सङ्कलन गर्न थालेको दृश्य पनि देखिन्छ होइन।
यो व्यक्तिगत स्वार्थको लागि छैन, व्यक्तिगत स्वार्थको लागि पैसा जनताबाट धम्काएर बन्दुक देखाएर उठाएको चाहिँ होइन क्या।
एक जस्तै
स्वस्फूर्तले होइन, अहिले जस्तै विपद परिरहेको छ, सबैले एक एक रुपियाँ दियो भने कति उठ्छ होइन हो भनेपछि त्यो पैसा तपाईँसित एक रुपियाँ माग्न जानु त सबैसँग गर्नु सम्भव छ त।
3 करोड उठ्छ।
तर अहिलेको यो 21 century important of the communication technology हो, त्यो डिजिटल एउटा जुन डिजिटल सिस्टम छ त्यसलाई हामीले त्यो एउटा प्रविधिलाई प्रयोग गरेर जनतालाई राहत दिने कुरा, राज्यले सबै चिज विकास नगरेको होइन, गरिराखेको चिजमा हामीले पनि के गर्नुपर्छ भनेर लागिराख्दाखेरि त्यसलाई दोषारोपण गरेर खिसीटिउरी गर्नु त्यो गलत हो। त्यसैले यो उठाउने कुराहरू जुन देख्नुभयो तपाईँले, अब यो हामीले व्यक्तिगत घर बनाउनलाई या व्यक्तिगत स्वार्थको लागि होइन, ती जसरी छिन्न भिन्न भएका ती परिवारहरू जसरी चाहिँ जनधन नोक्सान गरिरहेका छन् उनीहरूको लागि चिउरा पानी पनि दिन सकिन्छ कि भन्ने हेतुले त्यो स्रोत सङ्कलन गर्ने हाम्रो लक्ष्य उद्देश्य हो। त्यो भएको हुनाले यसमा कसैले रिस गर्नुपर्ने होइन म देख्दिनँ। यदि रिसै गर्नुहुन्छ भने तपाईँहरू पनि उठाउनुहोस् र न्याय दिनुहोस्। बिचरा ती अन्यायमा परेका, आज घरबारविहीन भएका ती बिचराहरूलाई होइन तपाईँहरूले पनि सहयोग गर्नुहोस् न। हामी बरु त्यो आर्थिक स्रोत सङ्कलन गरेर अन्यायमा परेकाहरूलाई न्याय दिनेको बरु प्रतिस्पर्धा गरौँ न, त्यो चाहिँ हामीले च्यालेन्ज गरौँ न बरु होइन। यसले उठायो त्यसले खायो यो भनेर दोषारोपण गर्नुभन्दा पनि अहिले यो आपद परेको बेलामा सम्पूर्ण मित्रहरूले एकीकृत भएर एक ढिक्का, एक नेसन, एक चाहिँ नै भनौँ हामी ढिक्का भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले देखेको छु।
यतिखेर यो हामीले छलफल गर्दै गर्दाखेरि तपाईँले नुनको ढिकाका कुरा गर्नुभयो। योभन्दा अगाडि बाढी 2072 को भूकम्प पछिका घटनाक्रमहरू सम्झिने हो भने चाहिँ त्यतिखेर पनि राहतका कुराहरू थिए। मन्त्रीहरूले त्रिपालै आफ्नो घरभित्र लगेका, त्यतिखेर सहरी विकास मन्त्री नारायण खड्का थिए। नारायण खड्काले चाहिँ तिरपालै कोल्याप्स हानिदिएका वा त्यतिखेर सहयोग लिएर जानेको जुन भिड थियो त्यो भिड, त्यो सहयोग लिएर जानेहरूले पनि आफू खुसी 50 बोराको पैसा लियो, 10 बोरा बाँडिदियो अनि भिडियो खिच्यो पठायो। त्यस्तो अवस्था पनि त हो नि त। क्युआरकै कुरा गर्ने हो भने राजकोट अस्पताल बनाउने भनेर रासोपाका अहिलेका सभापति तत्कालीन सञ्चारकर्मी गृह रवि लामिछानेले त्यो राजकोटको लागि भनेर करोडौँ रुपियाँ उठाए, तर काम भनेको चाहिँ सामान्यतया 2-4 करोडको मात्रै गरिदिए भन्ने खालका आरोपहरू पनि छन् होइन। यी विभिन्न यो यस्ता प्रवृत्तिहरू पनि छन् नि त।
अब
यही बिचमा यस्ता प्रवृत्तिहरू फेरि पनि टाउको उठाउन सक्दैनन् वा टाउको उठाउँदैनन् भनेर चाहिँ कसरी पत्याउने क्या? त्यही भएर पनि यो प्रधानमन्त्री राहत कोष भनेर एउटा जुन सार्वजनिक गरियो त्यो चाहिँ एकद्वार प्रणाली विश्वासयोग्य हुनसक्छ कि? किनभने प्रधानमन्त्री हुन हाम्रो देशको, हुन त अब प्रधानमन्त्रीलाई पनि अब त्यत्रो विश्वास गर्ने ठाउँ त अब नेपालमा सकिँदैन होइन।
पटक पटक धेरै घटनाहरू घटे।
किनभने अब उहाँले अहिलेसम्म एकचोटि बोल्नुभयो संसदमा, बोल्ने बित्तिकै देश भारत नेपालले चाहिँ भारतको सीमा मिचेको छ भनेर चाहिँ उहाँको मुखमा ताला लागेको छ, उहाँ बोल्दै बोल्नुहुन्न होइन त।
हजुर।
यो अवस्थामा त्यो अवस्थालाई कसरी ह्यान्डल गर्ने होला क्या? प्रश्न अलिक लामो भयो।
अब यस्तो छ, जवाबदेहिता हुनुपर्छ। मेन त उठाएका ती स्रोतहरू हामीले सार्वजनिक सुनाइ गर्नुपर्छ। जसरी हामीले विभिन्न योजनाहरू गरिसकेपछि यो यातायातमा, यो खानामा, यो यति, यो सामानमा यति, ढुवानीमा भनेर जसरी हामी जनताको उठाएको पैसा जनतालाई जवाब दिन्छौँ, त्यो हिसाबको उत्तरदायित्व निभाउनुपर्छ। र अब त्यो उठाउँदै नउठाउने हो सहयोग भन्ने खालको विचारबाट भन्दा पनि अब हामीले एक थुकी सुकी सय थुकी नदी बनाउनुपर्छ भन्ने हिसाबमा एकद्वार प्रणालीबाट यो राज्यको कुनै पनि विपद परिस्थितिलाई, जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, न्याय दिन सकिन्छ भने त हामीले त्यो अन्याय अथवा चाहिँ त्यो नराम्रो काम त होइन। तर योभन्दा अगाडि तपाईँले भने जस्तै पूर्व गृहमन्त्री तथा अहिलेका रासपा सभापति रवि लामिछानेज्यूले जुन खालको कुरा निकाल्नुभयो हजुरले राजकोटको, अब त्यस्ता घटनाहरू लगायतका अब जस्तै जितेन बान्ता सरले उहाँको भन्नुभयो, अब यस्ता चिजहरू पारदर्शी हुनुपर्छ भन्ने हो क्या। पारदर्शी हुनु पर्यो, जनताको जवाबदेहिता दिनु पर्यो, जनताबाट उठाएको पैसा जनतालाई जवाब दिन सक्नुपर्छ। त्यो खालको अपनत्व उठाइसकेको जनताले न्याय पाउनुपर्छ, त्यो खालको वातावरणमा हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार
अहिले त अब आज निकै नै मानिसहरू हताहती भएका छन्। अब अहिलेसम्म त्यसको पूर्ण विवरण आइसकेको अवस्था छैन होइन।
हो।
अब विवरण आइसकेपछि प्रष्ट होला।
हो,
अब यो पानी
यति बिते, यति क्षति भयो, यति नोक्सान भयो, यति मानव, यति चाहिँ नि जनधनको यति अर्बौँको नोक्सान भयो भन्ने कुरा हामी कल्पनै गर्न सकिरहेन क्या, यस्तो अवस्था छ अहिले।
है तपाईँ र तपाईँको टिम चाहिँ दार्चुला, के अरे माफ गर्नुहोस्, दार्चुला दार्चुला भनिरहेको छु मैले। तपाईँ र तपाईँको टिम चाहिँ रसुवा जान्छ कि जाँदैन?
अब हामी चाँडै अब यहाँ टिमको छलफल हुँदैछ। एक टिम हाम्रो महासचिव आर्यन राईज्यूको नेतृत्वमा गइसकेको छ, त्यस्तै गरी दिपेश सरहरूको दोस्रो टिम भएर गएको छ, तेस्रो टिम चाहिँ अब मन्दिरा मोक्तान दिदीहरूको टिम भएर गइरहेछ। अब त्यसरी हामी स्टेज बाई स्टेज कहाँ जाने, कसरी जाने, अब हाम्रो महासचिवको निर्देशनअनुसार चाहिँ हामीले कुन जिल्लामा जाने, कहाँ पाइपर्छ, अथवा यहाँ काठमाडौँका भएकाले के गर्ने, अथवा उहाँ जाने साथीहरूले के गर्ने, हाम्रो आफ्नो चाहिँ भनौँ एउटा रणनीति छ, सहयोग कसरी जनताहरूलाई दिन सकिन्छ, त्यहाँ अप्ठ्यारोमा परेका ती सबै चिजलाई हामीले कसरी जानुपर्छ भन्ने हाम्रो आफ्नै चाहिँ भनौँ भित्र छलफल भइरहेछ। त्यो अनुसार चाहिँ म कहाँ जानुपर्छ, म राज्यले जुन अवस्थामा जहाँ जसरी खटाउँछ त्यसरी म आफू जान तयार छु।
सरकारले यदि तपाईँहरूसँग सहयोग मागे, सहयोग दिन, सहयोग गर्न तपाईँहरू तयार, तर
100% हामी तयार छौँ, यस्तो बेलामा हामी जान तयार छौँ।
सरकारले पठाउनु पर्यो वा भन्नु पर्यो वा स्वेच्छाले शैक्षिक
हो, पठाउनु पर्यो। हो, हामी स्वेच्छाले पनि गइरहेछौँ नि त, स्वेच्छाले पनि गइरहेछौँ।
रूपमा पनि काम गर्दै हुनुहुन्छ।
हो हो, गइरहेको।
कस्तो लागिरहेछ क्या त्यो एज अ नेता होइन, देश बनाउँछु भनेर लागेको मान्छे तपाईँ, कस्तो महसुस भइरहेछ कि यो घटनाक्रमहरूले?
हजुर,
अब तपाईँसँग अब धेरै तपाईँलाई उद्वेलित पार्न त चाहिनँ होइन, तर कस्तो महसुस भइरहेछ क्या बनाउनलाई लागि परेको मान्छेको अगाडि प्रकृतिले नै तपाईँहरूलाई भत्काइदियो क्या।
अब
एकजना मान्छेसँग बिहान कुरा गरेको थिएँ, यो राजनीतिक दलहरूले धेरै पाप गरे, त्यो पाप कराएको भन्नेसम्म भने के त्यस्तो संयोग हुनसक्छ?
यस्तै छ। अब हामीले अरूलाई दोषारोपण गर्नु त म उचित देख्दैन। प्रकृतिले दिएको यो जुन विषम परिस्थितिले देशले जुन क्षति बेहोर्नु परेको छ, अब यो दल पार्टी व्यक्तिले गाली गर्दैमा हुने भन्ने त मलाई लाग्दैन। हुन त माननीय हर्क साम्पाङलाई पनि अब सबै अहिले हर्क साम्पाङले नै हो भन्ने खालको पनि दोषारोपण गर्ने गरेको देख्छु। अनि मान्यज्यूले भन्नुहुन्छ पानी पर्छ मेरै लागि, भिर पाखा भत्किन्छ मेरै लागि, होइन, देशका विषम घटनाहरू घट्छ मेरै लागि, होइन, मेरै कारणले हो भने यो देश मेरै कारणले बन्छ पनि भन्नुहुन्छ। अब भन्नेप्रति हामी जानुभन्दा पनि अब हामीले चाहिँ अब कसरी चाहिँ यो देशमा अब चाहिँ न्याय, स्थिरता, होइन, हरेक नागरिकले त्यो खालको अपनत्व दिलाउन सकिन्छ। त्यो विषयवस्तुमा चाहिँ अब हामीले हाम्रा भौतिक संरचना निर्माण गर्दा होस् या राज्यका कूटनीतिक निर्माण गर्दाखेरि होस्, हामीले एकदमै दूरदर्शी भएर हामीले यी चिजहरूलाई अपनत्व हामीले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब म पनि आफै पनि अब यो देश बनाउने हुटहुटी, मलाई त्यो जोस जाँगर त्यो एउटा खान जुनुन जुन थियो, अझै पनि मेरो मरेको त छैन, तर पनि आज यो देशले पटक पटक अब जेनजी आन्दोलनभन्दा अगाडि भूकम्प आयो, भूकम्पपछि कोरोना महामारी आयो, डेङ्गु आयो, यो क्रमबद्ध रूपमा प्रकृतिले त त्यो एउटा चुनौती त हामीलाई दिइरहेको हुन्छ। त्यो चुनौतीहरू देख्दाखेरि विभिन्न जीवनयात्रामा हिँडिराख्दा मेरो आफ्नै परिवारमा पनि दाइ गुमाउँदा, भाइ गुमाउँदा, बुवा गुमाउँदा, होइन, छिन्न भिन्न परिवारले टुक्रा बनाइराख्दा र आज यो देश प्राकृतिक प्रकोपले टुक्रा टुक्रा बनाइराख्दाखेरि मेरो मनमा एउटै कुरा खेलिरहेको छ क्या, जीवनको सत्य कुरा मृत्यु रहेछ। हामी मार्नको लागि या घमण्ड या रिस राग द्वेष अरूको लागि गर्छौँ भने त्यो गर्नु बेकार हो। एक दिन स्वयं आफै मरिन्छ भने कसैले मार्न जरुरत छैन। जीवनको सत्य कुरा मृत्यु रहेछ भन्ने कुरा बोध चाहिँ म पटक पटक मसान घाटबाट आएको र आज जुन लासमाथि लास चाँजिएको जुन त्रिशुलीका किनारका ती लासहरूले बोलिराखेका छन्, त्यो एकमुठी सास रहन्जेलसम्म अब मैले के राम्रो काम गर्नुपर्छ, यो जिन्दगी व्यर्थै नजाओस्, कसैको लागि भए पनि बाँच्नु पर्दो रहेछ भन्ने बोध चाहिँ मलाई भएको छ। अब मैले सकुन्जेल मेरो एकमुठी सास रहन्जेलसम्म अब जनताको लागि, विपन्न परिवारको लागि, सारबारा किसान मजदुर सबैको लागि, हितको लागि एकमुठी मैले सहयोग किन नहोस् म गरेर मर्छु भन्ने अठोट चाहिँ लिएर म पनि अहिले हर्कवादको बाटोमा छु। यही नै अन्तिम बाटो हो भन्ने मलाई पनि लागेको छ। फेरि यो भनिराख्दा फेरि झोले भन्लान्, त्यो होइन। वास्तविक यथार्थ स्पष्ट रूपमा भिजन क्लियर, कुनै द्वैत परिस्थितिबाट परिचालित नभएका जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ अहिले हर्कवादको विश्लेषण त्यो खालको चाहिँ नि बाटोमै नै हुनुहुन्छ। किनभने यो बाटो स्पष्ट छ, सरल छ, सामान्य भाषामा बुझ्ने भाषामा छ, माटो ढुङ्गाको भाषामा छ, सरल भाषामा छ। आज त्यो मूर्तिकार आज त्यही बाटोमा वास्तविकतालाई नै बुझेर सत्य बाटोमै नै देखेर कुनै अपेक्षा नगरिकन पद पैसा कसैको चाहिँ अपेक्षा नगरिकन निष्पक्ष रूपमा एकमुठी सास रहन्जेलसम्म म हर्कवादलाई अँगालेर यो प्राणलाई त्याग्छु भनेर म लागिराखेको छु। यो बोध चाहिँ विभिन्न प्राकृतिक प्रकोप, विपन्न, जोखिम जस्तो परिस्थितिमा जसरी माननीय हाम्रा केन्द्रीय अध्यक्ष, सङ्घीय अध्यक्ष के माननीय हर्क साम्पाङज्यू जसरी भावविह्वल हुनुभएको छ, जसरी उहाँले करुणा यो राज्यप्रति देखाउनु भएको छ, जसरी यो देशलाई बनाउने एउटा निकासको ढोका जुन बागडोर उहाँको क्षमता, क्यापेसिटी र इन्टेलिजेन्स र उहाँको मेनिफेस्टो र उहाँको जुन आइडियोलोजी छ त्यो बाहेक अरूले यो देशको कल्पना गर्न बनाउन सक्दैनन् भन्ने लागेर नै आज सिङ्गो जनताहरू आज हर्कवादमा लागिराखेका छन्। बडो खुसी लागेको छ। म पनि त्यही बाटोमा छु, म त्यसरी लाग्नेछु भन्ने कुरा चाहिँ मैले अहिलेको यो विषम परिस्थितिले अझै मलाई बोधपूर्वक होसपूर्वक सोच्न बाध्य बनाएको छ। म त्यो अनुसारले अगाडि बढिराखेको छु।
अन्तिममा जति पनि हराइरहेका तपाईँको क्षेत्रका मानिसहरू वा सिङ्गो त्यो भोटेकोशी किनारमा बसोबास गर्ने जति पनि भोटेकोशी भन्नाले त्यो खोला त्यो बाढीले जहाँ जहाँ भेट्यो, जहाँ जहाँ विध्वंस मचायो, ती सबै हराइरहेका बेपत्ता परिवारहरू वा बेपत्ताका आफन्तजनहरूलाई तपाईँको सन्देश के छ?
हजुर हजुर हजुर। अब धैर्य धारण गर्नुहोस्, सबभन्दा ठुलो धैर्यता हो, सबभन्दा ठुलो स्वीकार्य भावमा जानु हो। हामीले प्रकृतिसँग टाउको ठोकायौँ भने टाउको फुट्छ, भित्ता फुट्दैन हो। त्यही हो प्रकृति प्रकोप भनेको। अब यस्तै हुन्छ दैविक प्राकृतिक प्रकोप। यो जुन विषम परिस्थिति देशले क्षति बेहोरेको छ यसलाई स्वीकार्नुहोस् है, स्वीकार्नुहोस्। स्वीकार्नु बाहेक अरू केही पनि छैन। यदि स्वीकारिएन भने हामी फ्रस्ट्रेसनमा जान्छौँ, डिप्रेसनमा जान्छौँ, एन्जाइटी डिसअर्डर, माइग्रेनको फेरि शिकार भएर आफै नै फेरि भोलि मसान घाट पुग्ने सम्भावना हुन्छ। त्यसैले स्वीकारौँ, अब यो जे जस्तो परिस्थिति बन्यो यसलाई स्वीकारौँ, धैर्य धारण बनाउँ। जति पनि लगभग 157 भन्दा बढी लासहरू सङ्कलन भएका छन् ती मृतकप्रति हार्दिक श्रद्धाञ्जली छ र जो बेपत्ता हुनुभएको छ हामी उद्धारको लागि अहोरात्र खटिरहेका छौँ। शोकशब्द परिवारप्रति धैर्य धारण गर्नको लागि त्यो ईश्वरले शक्ति प्रदान गरून्, मेरो यही छ कामना।
हस्, धन्यवाद।
हस्, thank you so much.